गरेका पापहरू के भयो? क्षमा भइसक्यो। तपाईले र मैले गरेका कुराहरू चाहिँ सबै कुरा क्षमा भइसकेको छ। र बुझ्दै हुनुहुन्छ, यदि हामी फेरि पापमा फर्केनौँ भने, हैन, हामीले फेरि पाप गरेनौँ भने तपाईँ र मेरा सबै कुराहरू चाहिँ बिस्तारै मेटिँदै गएको छ। र बुझ्दै हुनुहुन्छ, मेटिँदै गएको छ। तपाईँ र मेरो जीवनमा भएका कुराहरू, तपाईँ र मेरो जीवनमा, तपाईँले र मैले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ र तपाईँ र मेरो पापहरू के भयो? परमेश्वरले क्षमा गर्नुभयो। तर हाम्रा पुर्खाहरूले गरेका पाप चाहिँ त्यो कसले बोक्ने त? त्यसो भए हाम्रो पुर्खाहरूले गरेका पाप कसले बोक्ने? र बुझ्दै हुनुहुन्छ, बाइबलले के भनेको छ त? पहिलो, दोस्रो, तेस्रो र चौथो पुस्ता भनेको छ। पहिलो, दोस्रो र चौथो पुस्ता। सुन्नुहोस् है, ध्यानसँग सुन्नुहोस्। पहिलो, दोस्रो र तेस्रो, चौथो पुस्ता। किनभने बाइबलमा म तपाईँलाई अहिले बताउँदै जानेछु त्यसको रहस्य। र बुझ्दै हुनुहुन्छ, तपाईँले गरेको दण्ड तपाईँले पाउनु, तपाईँको क्षमा भइसक्यो। तपाईँले त अन्जानमा गर्नुभयो, ठिकै भएछ, भइसक्यो। तपाईँले येशूमा विश्वास गर्नुभयो, तपाईँको क्षमा हुन्छ। तर हाम्रा बाबुबाजेले के गरे त? मूर्ति पूजा त गरे नि, सायद कतिको हत्या पनि गरे होला, हैन, कसैलाई हैन कुनै कर्ज होला। र बुझ्दै हुनुहुन्छ, हाम्रो बाबुबाजेबाट जुन कुरा छ नि, जुन कुरा श्रापका कुराहरू हुनसक्छ, हैन, व्यभिचारका आत्माहरू हुनसक्छ, किनभने कोही सुसाइड गर्ने आत्माहरू हुनसक्छ, हैन, कुनै पनि स्पिरिटहरू हुन्छ जुन स्पिरिटले त कर्ज हुन्छ, त्यो कर्ज चाहिँ तपाईँ र मेरो निम्ति के मेटिन्छ त? सम्भव छ है? प्रश्न, सम्भव छ त? के तपाईँ र मेरो अधर्महरू, हामीले गरेका अधर्म त परमेश्वरले मेटाउनु भयो, तर हाम्रो पुर्खाहरूले गरेका अधर्महरू के मेटेको छ त? यहाँनिर छ अब सबैभन्दा महत्त्वपूर्ण कुरा, के मेटिएको छ त हाम्रा अधर्महरू, हाम्रो बाबुबाजेले गरेका अधर्महरू, पापहरू के मेटिएको छ त? त्यही भएर बाइबलले के भन्छ थाहा छ तपाईँलाई? बाइबलले के भन्छ भने तिमीहरूले जे गरेका छौ नि त्यसको प्रतिफल चाहिँ तिमीहरूको छोराछोरीले भोग्नेछ, तिमीहरूको छोराछोरीले भोग्नेछ। र बुझ्दै हुनुहोस्। र म तपाईँलाई बताइदिन्छु, बाबुलाई टिबी भयो, छोरालाई पनि टिबी हुन्छ, हैन? बाबुलाई सुगर छ, छोरालाई पनि सुगर छ। बाबुको तालु खोइल्यो, छोराको पनि तालु खोइल्या हुन्छ। बाबुलाई जे छ छोरालाई नै त्यही हुन्छ। किन भएको त्यो? के परमेश्वरले सबैको शरीर अलग अलग सृष्टि गर्नुभएको होइन र? तर त्यो किन हुँदैछ? हुनुको कारण के हो? र बुझ्दै हुनुहुन्छ, हुनुको कारण के हो? बाबुको त यस्तो भयो, छोराको पनि त्यस्तै हुने होला नि भन्छ नि कतिचोटि, होइन मान्छेले भन्दा। आमा त यस्तो थिए, छोरी पनि त्यस्तै होला नि, होइन? तपाईँले आफ्नो छोराछोरीहरूलाई कस्तो बनाउने भन्ने कुरा तपाईँमै भर पर्छ। र बुझ्दै हुनुहोस्, यदि तपाईँको स्वभाव राम्रो छ भने तपाईँको छोराछोरीमा पनि राम्रो स्वभाव आउँछ। तपाईँको स्वभाव गतिलो छैन भने छोराछोरीमा गतिलो नखोज्नुहोस्। तपाईँले यो कुरा कहिले नबोल्नुहोस्। तपाईँको स्वभाव गतिलो छैन भने छोराछोरीलाई राम्रो खोजेर तपाईँले पाउनुहुन्न। म तपाईँलाई अहिले बाइबलबाट प्रुफ दिँदै जान्छु, कहिले पनि पाउनु हुँदैन। तपाईँ होइन, तपाईँ चाहिँ सधैँ रिसाएको रिसा गर्ने, छोराछोरीलाई नरिसा भन्यो भने मान्छ? मान्दैन त। त्यो तपाईँकै स्वभाव चरेको हो, तपाईँकै स्वभाव सरेको हो। र बुझ्दै हुनुहुन्छ, तपाईँकै स्वभाव सरेको हुन्छ। र तपाईँले बाइबलमा हेर्नुभयो भने बाइबलमा पनि यी कुराहरू छन्, यो कुराहरू छन्, बाइबलमा पनि छन्। र बुझ्दै हुनुहुन्छ, बाइबलमा तपाईँले आफ्नो छोराछोरीमा के देख्न चाहनुहुन्छ? र बुझ्दै हुनुहुन्छ, अब म तपाईँलाई एउटा अब्राहमको उदाहरण दिन्छु। अब्राहमको श्रीमती के थियो? अब्राहमको श्रीमती को थियो? सारा। सारा के थिइन्? बाँझी थिइन्, हैन? सारा के थिइन्? बाँझी थिइन्। साराले अबीमेलेकको अगाडि आफ्नो श्रीमतीलाई के भने?
बहिनी भने। र बुझ्दै हुनुहुन्छ, अबीमेलेकको अगाडि उनले के भने त, मेरो त यो त बहिनी पो हो त, हैन, मेरो बहिनी हो। अब मैले तपाईँलाई यो घटना किन बताउँदैछु भने तपाईँले यसबाट बुझ्न सक्नुहुन्छ। मैले तपाईँलाई यो घटना किन बताउँदैछु भन्दाखेरि, र जब तपाईँले यो उत्पत्तिको पुस्तक पढ्नुभयो भने उत्पत्तिको 12 तपाईँले 10 देखि होइन 20 सम्म अनि 20 को 1 देखि 18 सम्म त्यहाँ पढ्नुभयो भने त्यहाँ खुलाइएको छ। र तपाईँले चाहिँ आफ्नो जीवनमा सुन्नुहोस्, अब्राहमले जसरी आफ्नो श्रीमतीलाई होइन, आफ्नो श्रीमतीलाई उनले के भने, बहिनी भने। हामी त्यसलाई एउटा खण्डलाई हामी पढौँ, 20 को हामी 1 देखि 18 सम्म रहेछ, तर हामी पुरै पढ्न भ्याइँदैन, तर हामी केही केही पदहरूलाई हामी पढ्नेछौँ। र तपाईँले यो चाहिँ उत्पत्ति 20 को 1 र 2मा पढ्नुभयो भने यसरी भनेको छ, त्यहाँ अब्राहमले आफ्नी पत्नी साराको बारेमा भने कि तिनी त मेरी बहिनी हुन्। तब गराका राजा अबीमेलेकले सारालाई झिकाउन लागे। तर ती राति सपनामा अबीमेलेक कहाँ गएर परमप्रभुले भन्नुभयो, हेर त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले त मरेको जस्तै छस्, किनभने त्यो अर्काकी पत्नी हो। सुन्नुहोस् है, पहिलो कुरो सारा के थिइन् त? बाँझी थिइन्। दोस्रो कुरो उनले के भने, यिनी त मेरो बहिनी हो। र बुझ्दै हुनुहोस्, यिनी त मेरो बहिनी हो। अब त्यही घटना फेरि इसहाकको जीवनमा पनि सेम घटना घटेको छ। सेम घटना इसहाकको जीवनमा पनि घटेको छ। त्यही राजाबाट फेरि इसहाक पुग्छ। अचम्मको कुरो छ यहाँ। त्यही राजा अबीमेलेकबाट फेरि इसहाक पनि पुग्छ। र इसहाकको श्रीमती नि के थियो त? बाँझी थियो। सुन्नुहोस् है, यो घटनालाई राम्रोसँग तपाईँले बुझ्नुहोस्। इसहाकको श्रीमती नि के थियो त? बाँझी थियो। अनि उनले होइन इसहाकको श्रीमती के भयो नि त? बाँझी। अनि फेरि दुईटै के भयो त? अन्केल लागेको समयमा नि त्यही ठाउँमा पुगेको थियो। अब्राहम पनि त्यही ठाउँमा पुगे, इसहाक पनि त्यही ठाउँमा पुगे। अब्राहम पनि त्यही ठाउँमा, इसहाक पनि त्यही ठाउँमा। कस्तो बेलामा? अनिकाल लागेको बेलामा। सुन्नुहोस् है, अब यो कस्तो होइन सन्दर्भ मिलेको घटना छ नि त। एउटा दुईटै पात्रहरू एकै ठाउँमा एउटै तरिकाले भइरहेको छ। किन यसो भएको छ त? किनकि अब्राहमले जे कुरा गरे नि त्यो कुरा कसमा सर्यो त? इसहाकसँग सर्यो। र बुझ्दै हुनुहुन्छ, इसहाकसँग सर्यो। तपाईँले र मैले बुझ्नुपर्छ। इसहाकले त्यत्तिकै होइन अब मेरो पिताबाट म लिन्छु भनेर लिएको त होइन त बिचरा। के भयो त? त्यो वंशाणु गुण चाहिँ के भयो त? सर्दै गयो, सर्दै गएको छ। र तपाईँले हेर्नुभयो भने उनको श्रीमती पनि के छ त? बाँझी नै छ फेरि, होइन? रेबिका बाँझी नै छ। र अन्कालको समय, दुईटै अन्कालको समयमा नै त्यही ठाउँमा पुगेको छ। र हामीले यहाँ हेर्दै गर्दाखेरि तपाईँले यो घटनालाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि पुर्खा हाम्रा बाबु बाजेबाट आएका कर्जहरू कसरी सर्दो रहेछ। अब्राहमको श्रीमती नि बाँझी हुनुपर्ने, इसहाकको श्रीमती पनि बाँझै हुनुपर्ने के थियो त? भएन भनेर अझ याकुबको श्रीमती धरी के भएको छ त? बाँझी भएको छ। कति पुस्ता? 3 पुस्ता। र बुझ्दै हुनुहुन्छ। अनि बाँझी नभएको पुस्ता चाहिँ को रह्यो त? एसो।
एसोप कहाँ पुगेर बल्ल कति पुस्ता भयो? 4 पुस्ता भयो। त्यही भएर सुन्नुहोस्, बाइबलले भनेको वचन नि पुरा हुन्छ। कति पुस्ता भन्नुभएको त? 4 पुस्ता। 4 पुस्तामा बल्ल एसोपले बल्ल आशिष पाउन सुरु गरे। उनलाई बाँझोको कुनै पनि कुराहरू भोग्नु परेन उनले। र बुझ्दै हुनुहुन्छ, 4 पुस्ता। अब्राहम एक पुस्ता, इसहाक एक पुस्ता, याकुब एक पुस्ता, त्यसपछि एसोप। कति पुस्ता भयो? 4 पुस्ता भयो। र बुझ्दै हुनुहुन्छ, 4 पुस्ता भयो। त्यही भएर हामीले हाम्रो जीवनमा हामीले कहिले पनि के गर्छौँ, हामीले गल्ती गर्दैछौँ भने नि हामीले आफ्नो पुस्तालाई सम्झिनुपर्छ। अब आउनेवाला पुस्तालाई सम्झिनुपर्छ, किनभने मैले गरेका पापले नि मेरो पुस्तालाई असर नगरोस्। र बुझ्दै हुनुहुन्छ, मैले गरेको असर, मैले गरेको कुराहरूले मेरो पुस्तालाई असर नबनाओस्। र बुझ्दै हुनुहुन्छ, के यो पाप क्षमा नै हुन्न त? हैन? क्वेसन, के यो पाप क्षमा नै हुन्न त? के यो कर्ज काटिँदै काटिँदैन त? त्यसो भए अब्राहमले नि इसहाकले पनि त होइन के गरेको थियो त? परमेश्वरलाई विश्वास गरेको मान्छे हो। तर त्यो कर्ज किन सर्यो? कर्ज किन सर्यो? तपाईँले नि त विश्वासी गरेकै हो। तपाईँलाई भएको तपाईँको छोरीलाई किन हुन्छ? बाउलाई भएको छोरालाई किन हुन्छ? तपाईँले नि त विश्वास गरेकै हो नि, होइन? आमाको स्वभाव छोरीमा सर्लक्कै सर्या हुन्छ, बाउको स्वभाव छोरामा सर्लक्कै सर्या हुन्छ। के तपाईँले परमेश्वरलाई विश्वास गर्नुभएको छैन र? येशूलाई विश्वास गर्नुभएको छैन तपाईँले? गर्नुभएको छ नि। तर त्यो स्वभाव किन सर्यो त? किन सर्यो? किन सर्दैछ त्यो स्वभाव? र बुझ्दै हुनुहुन्छ, हामीले यो चाहिँ बुझ्नु पर्यो, किन सर्दैछ त? र बुझ्दै हुनुहुन्छ, किन सर्दैछ कर्ज, किन सर्दैछ हाम्रो जीवनमा? हामीले कहिले प्रश्न गरेका छौँ? जे कुरा आमालाई भएको छ त्यही कुरा छोरीलाई भएको छ, जे कुरा बाउलाई भएको छ त्यही कुरा छोरालाई पनि भइरहेको छ। कतिले भन्छ शराब तोड्ने प्रार्थना, शराब तोड्ने प्रार्थना। कहाँको शराब तोड्ने प्रार्थना? हैन? कहाँको शराब तोड्ने प्रार्थना? शराब त जस्ता तस्तै छ। र बुझ्दै हुनुहुन्छ, शराब तोड्ने प्रार्थना, शराब त जस्ता तस्तै छ। तपाईँले शराब नगर्नु भएको होला, तपाईँले त्यो हैन पापहरू गर्नु भएन। र बुझ्दै हुनुहुन्छ, र तपाईँका पुस्ताले गरेका कुराहरूले तपाईँलाई असर पारिरहेको हुन्छ, असर पारिरहेको हुन्छ। हाम्रो घरानामा एउटा दुष्ट स्पिरिट छ, जसले विश्वास गर्दैन त्यसलाई दुःख दिँदै हिँड्छ, हैन? हामी त बेला विश्वास गरिहाल्यौँ, हामी अलग्गै भयौँ। जसले विश्वास गर्दैन त्यसले धेरै सताउँछ, गरिबीपन एकदमै लिएर आउँछ, एकदमै गरिबीपन लिएर आउँछ। र बुझ्दै हुनुहुन्छ, त्यो स्पिरिट। त्यही भएर सुन्नुहोस्, हाम्रो जीवनमा एउटा श्राप हुन्छ, जुन श्रापलाई तपाईँले र मैले, तपाईँलाई कुन चाहिँ कुराले एट्याक गरिरहेको छ तपाईँको पनि तपाईँलाई थाहा हुनुपर्छ त्यो पनि। र बुझ्दै हुनुहुन्छ, हरेक कुराको येशूको नाउँमा के छ? समाधान छ। हरेक कुराको येशूको नाउँमा समाधान छ। कर्ज छ, कर्ज आइ नै रहेको छ, तर तपाईँले येशूको नाउँमा हरेक कुराबाट तपाईँले कर्ज मेटाउन सक्नुहुन्छ। तर एकै दिनमा मेटिँदैन त्यो कर्ज। र बुझ्दै हुनुहुन्छ, एकै दिनमा मेटिँदैन त्यो कर्ज। पहिला त्यो कर्ज मेटाउनको लागि नि तपाईँको जीवन परिवर्तन हुनुपर्छ, पूर्ण रूपमा परिवर्तन हुनुपर्छ। तपाईँले त्यो कर्ज मेटाउन चाहनुहुन्छ भने पहिला तपाईँ आफै परिवर्तन हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ, पूर्ण रूपमा तपाईँ परिवर्तन हुनुपर्छ कर्ज मेटाउनको लागि। तपाईँ पूर्ण रूपमा परिवर्तन भएर मात्रै कर्ज मेटिँदैन। र बुझ्दै हुनुहुन्छ, कतिले भन्छ कर्ज मेटाउने प्रार्थना, श्राप मेटाउने प्रार्थना। मान्छेको वर्षौँ वर्षौँसम्म मेटिया हुन, त्यो एकछिनको प्रार्थनाले मेटिन्छ। हो, प्रार्थना शक्तिशाली होला, तर शक्तिशाली प्रार्थना भए तापनि एक दिनले एक घन्टाले त्यो कर्ज मेटिँदैन। र बुझ्दै हुनुहोस्, मेटिँदैन। कतिले भन्ला म कर्ज मेटाउँदैछु तपाईँको, अर्काले मेटाएर मेटिँदैन तपाईँको कर्ज, तपाईँ आफैले मेटाउने हो। र बुझ्दै हुनुहोस्, कर्ज मेटाउनको लागि तपाईँ आफै तयारी हुनुपर्छ, अर्काले मेटाउन सक्दैन। तपाईँको भार अर्काले बोकेर हुँदैन, तपाईँको लागि अर्काले खाइदिएर हुँदैन, तपाईँ आफैले खानुपर्छ। र बुझ्दै हुनुहोस्, आफ्नो भार हामी आफै बोक्नुपर्छ, आफ्नो भार हामी आफै बोक्नुपर्छ। कतिचोटि हामी बोक्न खोज्दैनौँ। र सुन्नुहोस्, परमेश्वरको वचनले हामी हेर्दै गर्दाखेरि अब्राहमको, इसहाकको, याकुबको जीवनमा सेम सेम घटना। याकुबको श्रीमती पनि के भयो त? बाँझी भयो। बाँझी भएन, अनि बाँझी भएन र अनि उनले बहिनीको रिसाले गर्दा के गरेन्? आफ्नै नोकर्नीलाई ल ल ल, होइन, त्यही घटना के भएको छ? दोहोरिँदै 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 किन दोहोरिएको त्यो घटना? किन दोहोरिरहेको छ? र बुझ्दै हुनुहुन्छ, त्यो घटना किन दोहोरिरहेको घटना तपाईँले र मैले बुझ्नुपर्छ। स्पिरिट जुन पुर्खाबाट आएको श्रापहरू छन्, त्यो श्रापलाई मेट्नको लागि तपाईँ आफै पहिला तयारी हुनुपर्छ। पूर्ण रूपमा तपाईँको जीवन परिवर्तन हुनुपर्छ। तपाईँको स्वभाव चाहिँ एकदमै होइन राम्रो छैन, तपाईँले छोराछोरीमा राम्रो खोज्न थाल्नुभयो भने तपाईँ आफै गलत हो। पहिला तपाईँ आफू सही हुनुपर्छ। छोराछोरीमा राम्रो खोज्नको लागि तपाईँ पहिला आफू राम्रो हुनुपर्छ। छोराछोरीलाई आत्मामा जिएको देख्नको लागि पहिला तपाईँ आत्मामा हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ, पहिला तपाईँ आत्मामा हुनुपर्छ। शैतानमाथि विजय प्राप्त गर्नको लागि पहिला तपाईँले विजय गर्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, कर्ज यति कर्ज हुन्छ मान्छेको जीवनमा, त्यो बोझले बिचरा धान्न नि सकेको हुन्न, हैन, धान्न पनि सकेको हुँदैन। अनि कसैलाई देख्दा त टिस लाग्छ, टिठ्यो यस भनेको छ नि बाइबलले, येशू प्रभुले भिडहरूलाई देखेर टिठ्याउनु भयो भनेको छ नि। अब हामीले टिठ्याएर के गर्ने, हैन? हामीले टिठ्याएर के गर्ने? र बुझ्दै हुनुहुन्छ, म त दया भन्ने कुरा त प्राय मैले गर्दिनँ, हैन? खाना नपाउनेलाई बरु खाना दिन्छु, मेरो त्यो दया हो। तर जसले परमेश्वरको नजिक हुँदैन नि, जो परमेश्वरमा रहँदैन नि, त्यो बिमारी भएर फत्रे फत्रे भयो नि मैले त्यसलाई पुलुक्क नि हेर्दिनँ। दुःखको दिनमा मात्रै प्रभु सम्झेर हुन्छ, हैन? दुःखको दिनमा मात्रै प्रभु सम्झेर पाइयो प्रभु पाउँदैन। प्रभुलाई दुःखको दिनमा मात्रै होइन, सुखको दिनमा, आनन्दको दिनमा, प्रशस्त भएको दिनमा पनि सम्झिनु पर्यो। र बुझ्दै हुनुहुन्छ, कर्ज मेटाउनको लागि नि तपाईँ र म एक दिनमा मेटिँदैन। प्रियजनहरू, तपाईँ भ्रममा नपर्नुहोस्। हामीले येशू प्रभुलाई विश्वास गऱ्यौँ, ए हाम्रो सबै कुराहरू खतम भयो, भएन, त्यस्तो हुँदैन। कतिपय कुरा त्यसो भए तपाईँको जीवनमा किन खतम नभएको त? कतिलाई सुन्दा अनौठो लाग्ला यो कुरा, तर तपाईँको जीवनमा कर्ज किन आइरहन्छ? तपाईँको आमालाई भएको समस्या तपाईँलाई किन भइरहेछ? तपाईँको बाउलाई भएको समस्या तपाईँलाई किन भइरहेछ? तपाईँको परिवारमा भएको समस्या तपाईँलाई किन देखा परिरहेको छ? किन त्यस्तो भइरहेको छ? यो बुझ्नु भएको छ कहिले? परमेश्वरले बनाउँदै गर्दाखेरि हामीले कतिचोटि भन्छौँ नि, आदम र हब्बाले पाप गरे, त्यही भएर पाप हामीमा सर्दै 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 आयो भन्छ, होइन? सर्दै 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 आयो भन्छौँ। तर हाम्रो आमा बाउ बाजेले गरेको पाप नि त सर्दै सर्दै आयो होला त, आएन होला र? आयो नि। र बुझ्दै हुनुहुन्छ, के के गरे गरे हाम्रा बाजेहरूले, हाम्रा होइन जिजु बाजेहरूले, हाम्रा पुस्ता अगाडिका पुस्ताहरूले के के गरे गरे त्यो हामीलाई थाहा छैन। तर ती कुराका गल्तीहरू आज हामीले भोग्नु परेको छ, ती श्रापका कुराहरू हामीले भोग्नु परेको छ। तर म आज तपाईँलाई बताउन चाहन्छु, कतिचोटि हाम्रो जीवनमा हामीले एकै दिनमा त्यो श्राप मेटिँदैन। श्राप मेटिनको लागि नै तपाईँ आफै खडा हुनुपर्छ, तपाईँ आफै तगडा हुनुपर्छ।
र बुझ्दै हुनुहुन्छ? र तपाईँ चनाखो पनि हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ नि, चनाखो पनि हुन जरुरत छ। चनाखो श्राप मेट्नको लागि तपाईँ चनाखो पनि हुन जरुरत छ। हालेलुया। चनाखो हुन जरुरत छ। र तपाईँ र म चाहिँ, तपाईँ र मेरो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई के भन्नुभएको छ? ढुकुर जस्तो सहज, सर्प जस्तो चनाखो भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। बुझ्दै हुनुहुन्छ? वचन बुझ्नु भएको छ? अब यो कसरी मेटाउने त? सम्भव होला मेटाउन? सम्भव छ। कसैको 1 वर्ष पनि लाग्न सक्छ, कसैको 2 वर्ष पनि लाग्न सक्छ, हैन? कसैको 3-4 वर्ष पनि लाग्न सक्छ। र बुझ्दै हुनुहुन्छ? र तपाईँ कस्तो हुनुहुन्छ, तपाईँमा भर पर्छ। र बुझ्दै हुनुहुन्छ? तपाईँमा भर पर्छ, तपाईँमा भर पर्ने कुरा हो त्यो चाहिँ। हालेलुया। तपाईँमा भर पर्ने, तपाईँ आफैमा भर पर्छ। तपाईँले त्यो कर्जलाई मेटाउनको लागि तपाईँले प्रार्थना गर्न सुरु गर्नुपर्छ। एक दिनमा हुँदैन। तपाईँले परमेश्वरको वचनलाई घोषणा गर्दै त्यो कर्जलाई मेटाउने, मेरो बाबुबाजेबाट आएका हरेक कर्जहरू, श्रापहरू भन्दै तपाईँले दिन प्रतिदिन तपाईँले प्रार्थना गर्ने हो। अनि तपाईँले येशूको रगतले त्यो कुरालाई काट्दै जाने हो। परमेश्वरको वचनले भनेको छ, थुमाको रगत र वचनको गवाहीले म हरेक कुराहरूमाथि के पाएको छु? विजय पाएको छु। र बुझ्दै हुनुहुन्छ? थुमाको रगत र वचनको गवाहीले, थुमाको रगत र वचनको गवाहीले मैले हरेक कुरामाथि विजय पाएको छु। र बुझ्दै हुनुहुन्छ? हरेक कुरामाथि। र तपाईँलाई र मलाई परमेश्वरले भन्नुभएको छ, थुमाको रगत वचनको गवाहीले मैले विजेता पाएको छु। र तपाईँले र मैले यो वचनहरूलाई, परमेश्वरका वचनहरूलाई घोषणा गर्दै मेरा बाबुबाजेबाट, पुर्खाबाट आएका हरेक पापहरूलाई म कट गर्दछु, काट्दछु। तपाईँले प्रकाशको पुस्तक 12:11 यसरी भनेको छ, तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनले कारणले त्यसलाई जितेका छन् र तिनीहरूको मृत्युसम्मै पनि आफ्नो ज्यानको माया राखेनन् भनेको छ। र बुझ्दै हुनुहुन्छ? अनि तपाईँले यशायाहको पुस्तक हैन 54 तपाईँले 16-17लाई प्रयोग गर्नुहुन्छ, जुन हतियार मेरो विरुद्धमा बनाएको छ हैन, त्यो हतियार मेरो विरुद्धमा कुनै पनि कामहरू गर्ने छैन। जुन हतियारले मेरो विरुद्धमा हैन त्यहाँ त्यस्तै के लेखिएको छ, मेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि मलाई जित्न सक्ने छैन। र बुझ्दै हुनुहुन्छ? मेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि मलाई जित्न सक्ने छैन। कतिचोटि तपाईँ र मेरो जीवनमा कर्जहरू छन्, जुन कर्जहरू तपाईँले र मैले तीबाट विजय प्राप्त गर्नुपर्छ। र बुझ्दै हुनुहुन्छ? विजय प्राप्त गर्नुपर्छ। मानिसको जीवनमा तपाईँले कतिचोटि यी कुराहरू भोग्नु परेको छ हैन, भोग्नु परेको छ। र तपाईँले यशायाह 54 हैन 16 हुनुपर्छ, त्यहाँ बताएको छ, 17 रहेछ, सरी माफ गर्नु होला, 17मा, तेरो विरुद्धमा बनाएका जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहर्याउने हरेक जिब्रोले तँलाई दोषी ठहर्याउने, के भनेको छ यहाँ, तँलाई दोषी ठहर्याउने हरेक जिब्रोलाई तैँले दोषी ठहर्याउने छस्। अनि तपाईँ र मेरो पुर्खाका श्रापहरू ल्याउने, बारम्बार शैतानको अगाडि लिएर आउने, दोषी ठहर्याउने चाहिँ त्यो जिब्रोलाई तपाईँले र मैले सधैँभरि दोषी ठहर्याउनुपर्छ, काट्नुपर्छ। र बुझ्दै हुनुहुन्छ? वचन, परमेश्वरका वचनहरू छन्, जुन वचनलाई तपाईँले र मैले प्रयोग गर्दै तपाईँले र मैले काट्न सुरु गर्नुपर्छ। र बुझ्दै हुनुहुन्छ? यदि तपाईँले आशिष नै पाउनु भएको छैन भने, तपाईँ आर्थिक कुरामा एकदमै तङ्गी हुनुहुन्छ, तपाईँको परिवारमा हुनुहुन्छ भने तपाईँले चाहिँ अब केही कुरा, नयाँ कुराहरू गर्नुपर्छ, नयाँ कुरा। र बुझ्दै हुनुहुन्छ? नयाँ कुरा।